कृषि नै जीवन हो। कृषि बिना संसारको कल्पना पनि गर्न सकिँदैन। हाम्रो जस्तो मुलुक जहाँको अधिकांश जनता कृषि पेसामा नै आश्रित छन्, उनीहरूको जीवन स्तर माथि उठाउन कृषिको विकास अपरिहार्य बनेको छ। अर्कोतर्फ बढ्दो जनसंख्याको लागि आवश्यक कृषि उपजको परिपूर्ति गर्न तिनै सीमित जमिनबाट बढी उत्पादन गर्नुको अर्को विकल्प पनि छैन। यसको लागि आधुनिक उन्नत प्रविधिको प्रयोग अपरिहार्य छ नै। सँगसँगै कृषि उत्पादनको मुख्य आधारको रूपमा रहेको माटोलाई दीर्घकालसम्म उर्वर बनाउन ध्यान पुर्याउनु पनि जरुरी देखिएको छ। भौगोलिक विविधतायुक्त हाम्रो देश हिमालदेखि तराईसम्मका कृषियोग्य जमिनमा परम्परादेखि स्थान विशेषका आधारमा गरिँदै आएको खेतीपातीबाट ह्रास हुँदै गएको भौतिक गुण तथा पछिल्लो समयमा माटोमा अनियन्त्रित रूपमा प्रयोग गरिएको रासायनिक तत्त्वका कारण जमिनको उर्वरापनमा निकै कमी आएको महसुस गरिएको छ। तुलनात्मक हिसाबले नेपालको पहाडी भेगभन्दा अत्यन्तै उर्वरशील र व्यावसायिकताको दृष्टिले समेत अगाडि रहेको तराई भेगका माटोमा अझ बढी समस्या देखिएको भनाइ छ। खासगरी माटोमा प्राङ्गारिक पदार्थको आपूर्ति कम हुन गई समस्या जटिलतातर्फ रहेको पनि भनाइ छ। यदि यही क्रम रहने हो भने नेपालको कृषि उपजको भण्डारको रूपमा रहेको तराईको जमिन कृषि उत्पादनमा झनै कमजोर हुन जाने सम्भावना बढेकोतर्फ चनाखो हुनुपर्ने पनि भनाइ छ। यसको लागि मुख्य रूपमा नेपालको सबै क्षेत्रको माटोमा प्राङ्गारिक पदार्थको आपूर्तिमा ध्यान पुर्याउनु अति आवश्यक रहेको पनि अध्ययनले देखाएको छ।
खास गरी अहिले तराईको माटो र विशेष गरी हामीले चाहिँ प्रयोगशालामा माटो परीक्षण गरेका छौँ। त्यसै गरेर माटोको उर्वरा शक्ति नक्साहरू तयार गरेका छौँ र यी कुराहरूलाई हामीले अध्ययन गर्दाखेरि माटोमा चाहिँ प्राङ्गारिक पदार्थ एकदम जीर्ण छ, एकदम कम छ र त्यसले गर्दाखेरि खास गरी कृषि नीति 2061 मा पनि के कुराहरूको चाहिँ मतलब के निर्दिष्ट गरेको छ भनेदेखि हामीले माटोमा चाहिँ 5% प्राङ्गारिक पदार्थ पुर्याउनु पर्नेछ र त्यसै कारणले अहिले तराईको माटोमा चाहिँ 0.02% चाहिँ प्राङ्गारिक पदार्थ छ केही जिल्लाहरूमा र खास गरी मध्य पहाडी जिल्लाहरूमा भने केही राम्रो एबाउट 2%, 1%, 3% सम्म पनि प्राङ्गारिक पदार्थ छ। त्यसले गर्दाखेरि यदि माटोमा प्राङ्गारिक पदार्थ भएन भने माटो चाहिँ दिगो पनि हुँदैन र माटो चाहिँ एकदम खदिलो हुन्छ, हावापानीको सञ्चार हुँदैन, जीवाणुहरूको क्रियाकलाप चाहिँ एकदम घट्छ र पानी धान्न सक्ने क्षमता पनि के हुन्छ त माटोमा कम हुन्छ। त्यसले गर्दाखेरि हाम्रो माटो परीक्षणको प्रतिवेदनले दिएको जुन डाटा छ त्यसको कारणले पनि हामी चाहिँ भित्रभित्र हामीलाई एकदम फिल भइरहेछ कि हामीले माटोमा प्राङ्गारिक पदार्थ थप्नुपर्छ। यस कारणले पनि माटोलाई उर्वरक बनाउने र दिगो बनाउने र बाली बिरुवालाई फल्न फुल्न हुर्कनको लागि आवश्यक पर्ने जुन खाद्य तत्त्वहरू छ त्यो परिपूर्ति गर्नको लागि हामीले चाहिँ प्राङ्गारिक मल माटोमा चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ।
माटो व्यवस्थापन निर्देशनालयले आफू अन्तर्गत रहेका तथा अन्य सरकारवाला निकायसँगको सहकार्यमा माटो सुधारको लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको पाइन्छ। यसको लागि परम्परादेखि गरिँदै आएको एकीकृत खेती पद्धतिको उपयोग गर्दै कृषक आफूले पालेका पशु वस्तुबाट उत्पादन हुने मलमूत्रको यथोचित उपयोगमा बढी जोड दिई भकारो सुधार कार्यक्रम सञ्चालन गरेको पाइन्छ, जसले पशुको मलमूत्रको समुचित उपयोगमा जोड दिई माटोमा प्राङ्गारिक पदार्थको आपूर्तिमा मुख्य भूमिका निर्वाह गरेको देखिएको छ। साथसाथै देशका विभिन्न भागमा सञ्चालनमा आएका प्राङ्गारिक मल कारखानाले उत्पादन गरेको मलको प्रयोगबाट पनि माटोमा देखिएको समस्या हल गर्दै उर्वर बनाउन धेरै हदसम्म सहयोग मिलेको पनि भनाइ छ।
हाम्रो माटो व्यवस्थापन निर्देशनालयबाट नेपाल अधिराज्यका विभिन्न ठाउँमा हाम्रो प्राङ्गारिक मल कारखानाहरू अनुदानमा निर्मित भए र केही किसान दाजुभाइहरूले के गर्नुभएको छ भनेदेखि स्वतन्त्र रूपमा आफै पनि प्राङ्गारिक मल कारखानाहरू स्थापना गरेर अहिले देशको विभिन्न ठाउँहरूमा प्राङ्गारिक मल कारखानाहरू उत्पादन भइरहेको छ। खास गरी प्राङ्गारिक मल कारखानाले मात्रै होइन कि हाम्रो कार्यक्रम खास गरी भकारो सुधार, गहुँतको प्रयोग, त्यसै गरेर कम्पोस्ट मलहरूको सुधार लगायतका कारण र प्राङ्गारिक मल को केही किसान दाजुभाइ खास गरी व्यावसायिक किसानहरूले धेरै मात्रामा प्राङ्गारिक मल प्रयोग गर्दै आइरहेको हुनाले माटोमा चाहिँ केही राम्रो सुधार चाहिँ हामीले चाहिँ पाएका छौँ। तर तराईका जिल्लाहरूमा भने अझै हामीले धेरै गर्न चाहिँ बाँकी छ। त्यहाँको माटो परीक्षणको प्रतिवेदन हेर्दाखेरि हामीले वास्तवमा प्रशस्तै मात्रामा त्यहाँ चाहिँ प्राङ्गारिक मल हाल्नुपर्ने चाहिँ एउटा चुनौतीको रूपमा चाहिँ हामीले देखेका छौँ।
देशका विभिन्न भागमा देखिएका यस्ता चुनौतीलाई मध्यनजर गर्दै आवश्यकीय स्थानमा प्राङ्गारिक मल कारखाना स्थापना गर्दै माटो व्यवस्थापन निर्देशनालयले माटोमा प्राङ्गारिक मलको आपूर्ति बढाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको देखिएको छ। जसका लागि मल कारखानाको निर्माणका लागि सूचना जारी गर्दै उद्योगीबाट प्रस्ताव पत्र माग गर्दै सोको अध्ययन पश्चात उपयुक्तताको आधारमा मल कारखानाको निर्माणको लागि स्वीकृति प्रदान गर्ने गरेको छ। त्यसपछि कारखाना सञ्चालनका लागि आवश्यकीय उपकरणमा 50% अनुदान सहयोग समेत उद्योगीलाई उपलब्ध गराउने गरेको छ।
र यो माटो व्यवस्थापन निर्देशनालयबाट विगत 6 वर्षदेखि प्राङ्गारिक मल उत्पादन कारखानाहरूमा 50% अनुदान दिने गरी स्थापना कार्यक्रम चाहिँ स्वीकृत भएको थियो र त्यो स्वीकृत अनुसार चाहिँ नेपालका करिब करिब चाहिँ विभिन्न ठाउँहरूमा गरी करिब 20-25वटा कारखानाहरूमा अनुदान दिइयो र चाहिँ अहिले यो 24-25वटा कारखानाकोमा मल उत्पादनको लागि त्यहाँनिर सरकारबाट करिब करिब 8 करोड रुपियाँ जति अनुदान भएको छ।
यसरी सञ्चालन भएका प्राङ्गारिक मल कारखानाले तोकिएको मापदण्ड अनुरूप मल उत्पादन गर्नुपर्ने प्रावधान रहेको छ। कारखानाले उत्पादन गरेको मलको प्रयोगशाला परीक्षण पश्चात उपयुक्त ठहर भएपछि मात्र कृषक स्तरमा यसको प्रयोगको अनुमति प्रदान गर्ने गरेको छ।
अब त्यसमा चाहिँ के छ भनेदेखि त्यो मल उत्पादन गरिसकेपछि नै बिक्री गर्न पाइँदैन र त्यो मल उत्पादन गरिसकेपछि एउटा हाम्रो सरकारी ल्याब, सरकारी वा सरकारको सरकारले तोकेका ल्याबहरूमा चाहिँ परीक्षण गरेर र नेपालको हामीले एउटा स्ट्यान्डर्ड चाहिँ बनाएका छौँ र त्यो स्ट्यान्डर्ड चाहिँ मिट गर्ने किसिमको चाहिँ मल मात्रै त्यो चाहिँ दर्ता गर्नुपर्छ र त्यो दर्ता चाहिँ कृषि विकास मन्त्रालयमा दर्ता हुन्छ र त्यो दर्ता भइसकेपछि माटो व्यवस्थापन निर्देशनालयमा पञ्जीकरण गर्ने व्यवस्था छ र यो पञ्जीकरण गरिसकेपछि अनि चाहिँ हामीले चाहिँ मल बिक्री गर्न चाहिँ उनीहरूले चाहिँ अनुमति पाउँछन्।
यसरी निश्चित मापदण्डका आधारमा सञ्चालन भएका कारखाना मध्ये यो हो कास्की जिल्लाको लेखनाथ वडा नम्बर 15 स्यानी मजुवामा रहेको इको प्राङ्गारिक मल उद्योग। 2068 सालमा स्थापना भएको यो कारखानाले मल उत्पादनको लागि आवश्यक प्रक्रिया पूरा गर्दै तोकिएको मापदण्डका आधारमा मल उत्पादन गर्ने गरेको छ।
हामीले चाहिँ यो प्राङ्गारिक मल उत्पादन गर्नलाई चाहिँ हाम्रो अहिलेसम्म भएको हामीले गरेको र मेटेरियलहरू भन्दाखेरि कच्चा पदार्थहरू हाम्रो चाहिँ केजमा पालेको कुखुराको टेन्ट सुली, त्यसपछि गाईको गोबर अनि जलकुम्बी, हड्डीको धुलो, पिना र यो भेली लगायतका चिजहरू हामीले चाहिँ मिसाएर चाहिँ र मेटेरियलको रूपमा चाहिँ हामीले युज गरेका छौँ। यिनीहरूलाई मिक्स गरेर हामीले चाहिँ त्यसलाई फर्मेन्टेसन गर्छौँ। पहिला त्यसलाई फर्मेन्टेसन गरिसकेपछि चाहिँ हामीले चाहिँ ल्याएर चाहिँ कन्भेयर सिस्टमबाट चाहिँ हामीले चाहिँ तयार भएपछि अनि हामीले त्यसलाई चाहिँ निकालेर अब चाल्नुपर्ने भए चाल्ने र त्यसलाई चाहिँ ठिकै सायद पिस्नु पर्ने भयो अर्को चाहिँ ग्राइन्डर मेसिन छ हाम्रो, त्यो ग्राइन्डरमा पिसेर अनि हामीले प्याकेजिङमा ल्याएर प्याकिङ गर्छौँ हामी।
यस मल कारखानाको उत्पादन क्षमता दैनिक 6 टन भए पनि हाल दैनिक 2 देखि 3 टन मात्र उत्पादन भइरहेको भनाइ छ। कृषक स्तरमा मलको प्रयोगप्रति चेतना बढ्दै गएपछि यसको उत्पादन वृद्धि गर्ने पनि योजना रहेको पाइन्छ। उत्पादित मल सम्पूर्ण रूपबाट आधिकारिक जाँच भएपछि मात्र बिक्री वितरण गर्ने गरिएको छ। यसको लागि कृषि सहकारी संघको समन्वय गरिएको भनाइ पनि छ। मलको माग अनुरूप स्थानीय कृषक लगायत विभिन्न जिल्लाहरूमा पठाइने गरिएको छ।
यो उत्पादित मलहरू हाम्रो बजार चाहिँ राम्रो छ सर। बजार चाहिँ हामीले पहिलाभन्दा अहिले चाहिँ हामीले बजार चाहिँ धेरै राम्रो भइरहेछ र हामीले बजार यो मल बेच्दाखेरि हामीले यो 5-7वटा जिल्लामा हामीले यो पठाउँछौँ। आजकल चाहिँ व्यावसायिक किसानहरू पनि रासायनिक मलभन्दा प्राङ्गारिक मल हालेर हुँदो रहेछ भन्ने हिसाबले चाहिँ प्राङ्गारिक मलतिर चाहिँ बढी चाहिँ किसानहरू पनि आकर्षित भइरहेको चाहिँ अहिले अवस्था छ।
प्राङ्गारिक मलको बढ्दो मागलाई र यसको आवश्यकतालाई ध्यानमा राखेर गुणस्तरीयतामा ध्यान पुर्याउँदै उत्पादन बढाउँदै लैजाने उद्योगले सोच बनाएको छ। माटो व्यवस्थापन निर्देशनालयकै कार्यक्रम अनुसार कारखानामा सञ्चालित उपकरणमा 50% अनुदान प्राप्त गरी भैरहवाको कोटीहवामा सञ्चालनमा रहेको अर्को प्राङ्गारिक मल उद्योग हो सौभाग्य अर्गानिक मल उद्योग। 2058 सालमा स्थापना भई प्राङ्गारिक मल उत्पादन गर्दै आएको यस उद्योगबाट अहिले मासिक 50 टन मल उत्पादन हुने गरेको बताइन्छ। मलको मात्रा सँगसँगै यसको गुणस्तरमा पनि निकै ध्यान पुर्याउने गरिएको उद्योगीको भनाइ छ।
सुरुमा चाहिँ हामीले यो सम्पूर्ण यो सामानहरू अघि मैले भने जस्तै ब्रान, कुखुराको सुली, काठको भुस, अनि त्यसपछि तपाईँको आएर बोन मिल, फिस मिल, हामी यसलाई समग्र रूपमा चाहिँ यसको रेसियोमा चाहिँ हामीले मिलाएर हामीले यसलाई चाहिँ इएम राखेर यसलाई हामीले चाहिँ मिक्स गरेर अनि हामीले यसलाई 15 देखि 20 दिनसम्म चाहिँ हामी यसलाई ढाकेर छोपेर यसको टेम्परेचरलाई चाहिँ हामी सुरुमा चाहिँ यसको टेम्परेचर बढ्दै जान्छ, 50, 60, 70 डिग्री सेल्सियससम्म पनि पुग्छ। त्यसलाई हामीले कम गर्दै गर्दै चाहिँ तपाईँको 20-25मा मेन्टेन गर्दै लिएर आउँदै चाहिँ यसको मोइस्चर मेन्टेन गर्दै चाहिँ हामीले यसलाई 15देखि 20 दिनसम्म यो चाहिँ मल चाहिँ तयार हुन्छ हाम्रो। र हामीले चाहिँ किसानहरूको लागि विशेष गरेर कृषि कार्यालय मार्फत जाने र हामीले किसानहरू सहकारीहरू मार्फत बेच्नको लागि हामी 25 केजीको चाहिँ बोरामा हामीले चाहिँ यो मल चाहिँ हामी वितरण गरिरहेको छौँ।
उत्पादित मलको आधिकारिक रूपमा प्रयोगशाला परीक्षणपछि मात्र बजारमा पठाउने प्रबन्ध मिलाउने गरिएको छ। यसको लागि सम्बन्धित आधिकारिक निकायसँगको समन्वयमा देशका विभिन्न भागबाट आएको माग अनुरूप मल पुर्याउने प्रबन्ध मिलाउने गरेको भनाइ छ। यस प्रकार कृषि उत्पादनको लागि अति उपयोगी प्राङ्गारिक मल उत्पादन यस उद्योगबाट उत्पादन भएको प्राङ्गारिक मलले कृषि उत्पादनमा सघाउ पुर्याएको त छ नै, साथसाथै स्थानीयमा रोजगारी अवसर समेत सिर्जना हुन पुगेको देखिन्छ। आधुनिक प्रविधिको प्रयोग सँगसँगै कृषि उत्पादनमा वृद्धि ल्याउनु आजको आवश्यकता बनेको छ भने दीर्घकालीन रूपमा माटोको सुधार गर्दै उर्वरापनको निरन्तरता पनि उति नै आवश्यक बनेको छ। यसका लागि माटोबाट उत्पादन लिने मात्र नभई माटोप्रति गरिने व्यवहारमा पनि चनाखो रहनु पर्ने आवश्यकतामाथि कृषकहरूले ध्यान पुर्याउनु पर्ने पनि भनाइ छ।
यदि माटोलाई जीवन्त तुल्याउने हो भनेदेखि हामी चाहिँ बारम्बार हामीले माटो परीक्षण गर्ने र माटो परीक्षणको प्रतिवेदन अनुसार नै हामीले मलखादहरू चाहिँ प्रयोग गर्ने र त्यसरी यदि अम्लीय माटो छ त्यसलाई कृषि चुनले सुधार गर्ने, यदि क्षारीय माटो छ त्यहाँ चाहिँ हरियो मलले माटोलाई सुधार गर्ने र हामीले 6-6 महिना लागेर जुन गोठमा चाहिँ मल प्राङ्गारिक मल कुहाउँछौँ र त्यो मललाई समयमै लगेर बारीमा चाहिँ हामीले माटोभित्र राखिदिनुपर्छ। हामीले कतिपय ठाउँमा हामीहरू अनुगमनमा जाँदाखेरि हामीले देख्ने गर्छौँ कि भकारोमा बाट बोकेको मल चाहिँ 2 महिनासम्म बारीमा चाहिँ सुकाइदिनुहुन्छ किसान दाजुभाइहरूले। त्यसले गर्दाखेरि त्यस्तो मललाई हामी समयमै माटोमा मिलाइदिउँ र गहुँतलाई पनि हामीले चाहिँ प्रयोगमा लियौँ र रासायनिक मल मात्रै प्रयोग नगरेर प्रशस्त मात्रामा प्राङ्गारिक मल प्रयोग गर्ने गऱ्यौँ भनेदेखि हामीले माटोलाई जीवन्त तुल्याउँछौँ र हाम्रो भावी सन्ततिलाई पनि एउटा असल माटो दिनेछौँ भन्ने मैले चाहिँ यो सन्देश दिन चाहन्छु।
देशको भौगोलिक अवस्था तथा कृषि उत्पादनको दृष्टिले गरिएको विभिन्न क्षेत्रको माटो परीक्षणको नतिजाको आधारमा गुणस्तर सुधार गर्न सञ्चालन गरिएका विभिन्न कार्यक्रमहरू उपलब्धिमूलक रहेको छन् नै। माटोको अवस्थामा सुधार गर्दै यसका लागि अवलम्बन गर्नुपर्ने कार्यक्रमका बारेमा अझ बढी चेतना जागृत गराउँदै प्राङ्गारिक मलको प्रयोगमा सहजता ल्याउनु पनि जरुरी देखिन्छ। यसका लागि माटो व्यवस्थापन निर्देशनालय तथा अन्तर्गतका विभिन्न निकाय मार्फत समन्वयात्मक तवरले सञ्चालन गरिएका विभिन्न कार्यक्रमहरूले माटोको गुणको सुधारमा राम्रो संकेत मिलेको छ। यसको निरन्तरता सँगसँगै व्यापकताको आवश्यकता पनि महसुस गरिएको छ।